दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
मिरिक महकुमामा बिहिबार कोरोना संक्रमणको मामला प्रकाशमा आएको छ। मिरिकमा 3 जनाको नमुना जाँच पोजिटिभ आएको मिरिक स्वास्थ्य केन्द्र सूत्रले जनाएका हुन्। उक्त कोरोना संक्रमित व्यक्तिहरू सबै मिरिक बजार निवासी रहेको बताएको छ। उनीहरूलाई बिहिबार हात्तीघिसा स्थित कोभिड-19 अस्पतालमा पुर्याएको बताएको छ। कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै मिरिक बजार आज शुक्रबारदेखि आइतबारसम्म बन्द राख्ने भएको छ। नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी अनि नागरी फार्म चियाबारी आदिका विभिन्न गाउँबाट गोजमुमो विनय खेमाबाट 75 घरले तृणमूल कंग्रेसमा समर्थन जनाएका छन्। धजिया चियाबारी एनडी राईको घर प्राङ्गणमा गरिएको समर्थन सभामा समष्टि सभापति डीके थापाको सभाध्यक्षमा कार्यक्रम सम्पन्न गरेका थिए। महकुमा सभापति एनबी खवासको प्रमुख अतिथिमा सुरु गरिएको समर्थन कार्यक्रममा ध्रुव छेत्री, गणेश छेत्री, सिद्धार्थ थामी, अजय गुप्ता, खण्ड सभापति एसके राई, सचिव पासाङ शेर्पा, एडेन शेर्पा, उर्गेन शेर्पा आदिको उपस्थिति रहेको थियो। सैकत राईको सञ्चालन तथा सावन खवासको स्वागत मन्तव्यमा नागरी फार्म चियाबारी अनि धजिया चियाबारी आदि ग्रामीण इलाकाहरूबाट 75 घर परिवारहरूलाई एनबी खवासले दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका थिए। प्रमुख वक्ता एनबी खवासले कार्यक्रमलाई सम्बोधन गर्दै दार्जिलिङ पहाडमा 55% जनता अहिले घरि अचल रहेको बताएका छन्। दार्जिलिङ पहाडमा क्षेत्रीय पार्टीहरू विगत कोभिड समयमा व्यावहारिक राजनीतिक बुझेर नै 55% जनताहरू तृणमूल कंग्रेससित जोडिरहेको अध्यक्ष खवासले बताएका छन्। उक्त सभालाई एनडी राई, समष्टि सचिव किशन प्रधान अन्यान्य आदिले सम्बोधन गरेका थिए।
आज जुन अब एउटा तपाईँहरूको एउटा हालैमा पोखरेबुङ चामुङ समष्टिमा पनि गोजमुमो दुईबाट अस्ति हालैमा पनि एउटा समर्थन गर्यो, जसमा त्यसको निरन्तरमा आज नागरी धजे समष्टिबाट पनि आज तपाईँ हिल टिएम्स पार्टीमा आज समर्थन गर्यो। यसमा तपाईँहरूको एउटा पार्टीको खास उद्देश्य चाहिँ के छ अब आउने दिनमा?
यो के भयो भने अहिले पहाडको राजनीति चाहिँ कस्तो छ भन्दाखेरि 50 to 55% मान्छे अहिले अचल छ, न्युट्रल छ। अनि हाम्रो विगत कोभिडको समयमा अनि एउटा व्यवहारिक राजनीतिलाई बुझेर सबै मान्छेहरू जति 50 to 55% मान्छेको जुन चाहिँ सेक्सन छ उनीहरू चाहिँ अहिले हामीसँग जोडिँदैछ। आजभन्दा एक हप्ता अगाडि मात्रै दार्जिलिङको सोम सेकेन्ड डिभिजनमा एउटा गाउँ जम्मै हामीसँग उहाँहरू जोडिन पुग्यो र केही दिन अगाडि यो चामुङको 200 घर हामीसँग जोडिन पुग्यो र आज यहाँ हामी अहिले धजेमा आइपुगेको छौँ। यहाँ प्राय 75 घर आज हामीसँग जोडिन पुग्यो। र यो चाहिँ के हो भन्दाखेरि कोभिडको पिरियडदेखि लिएर व्यवहारिक राजनीतिलाई अब पहाडले सम्झ्यो, अब व्यवहारिक राजनीति हाम्रो जुन चाहिँ समस्या छ, जुन दैनिक समस्या छ, दैनिक समस्या हेरिदिने कोही छैन। यसले गर्दाखेरि त्यो व्यवहारिक राजनीतिले मात्रै हाम्रो जुन दैनिक समस्या छ, दैनिक समस्या हल गर्न सक्छ भन्ने एउटा आस्था छन् तृणमूल कङ्ग्रेस अनि यसको नेत्री सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीमाथि जुन भरोसा राखेर उहाँहरू आज हामीसँग यसरी जोइन गर्ने काम हुँदैछ। र अब यो जोइनिङ गर्ने काम सायद अबको यो।
अखिल भारतीय गोर्खा लीग भारती तामाङ गुट अनि प्रताप खाती गुटमाझ आरोप प्रत्यारोपको क्रम साम्य हुने कुनै छाँट देखिएको छैन। यसरी नै केही दिन अघि भारती तामाङ गुटद्वारा दिएको बयानप्रति प्रताप खातीले पुनः आफ्नो प्रतिक्रिया राखेका छन्। उनले भारती तामाङ लक्षुमण प्रधानहरुलाई पार्टी विरोधी गतिविधि कार्यमा रहेको हुँदा उनीहरूलाई पार्टीबाट बर्खास्त गरिएको हो भनी बताएका छन्। साथै खातीले उनीहरूलाई गोर्खालीग पार्टी विषयमाथि बोल्ने कुनै अधिकार नरहेको बताएका छन्।
तपाईँहरूसँग बात गर्नुको कारण चाहिँ अस्ति 8 तारिक अघि एसके प्रधान, लक्षुमण प्रधान र अन्यहरूले जुन पत्रकार सम्मेलन गरेर हामीमाथि जुन आक्षेप लगाए त्यसको जवाब दिनु हो। र भारती तामाङ, लक्षुमण प्रधानहरू पार्टी विरोधी गतिविधिमा अघि डिसिप्लिनरी एक्सन भएर 2018मै पार्टीबाट निकालिएको र उहाँहरूलाई गोर्खालीग पार्टीमाथि बात गर्ने कुनै अधिकार पनि छैन। र एसके प्रधानले पनि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभा नराखी पार्टीलाई भारती तामाङको पार्टीमा डिजल्भ गरेकोमा उहाँले पनि पार्टीको नियम र कानुन, पार्टीको संविधानलाई भाइलेट गर्नुभयो। त्यसकारण उहाँलाई पनि हामीले केन्द्रीय कार्यकारिणी समितिमा छलफल गरेर उहाँलाई पनि निकाल्यौँ हो कि। र जुन एसके प्रधानको पार्टीप्रतिको कुरा थियो हो कि, मैले भिट्टो पावर चलाएर पार्टी डिजल्भ गरेँ भन्नु, एसके प्रधानले यति चाहिँ बुझ्नुपर्छ हो कि पार्टी चाहिँ गणतान्त्रिक पाराले चलाइन्छ, यो राजाको देश होइन, अनि उहाँ पार्टीको मालिक पनि होइन हो कि। त्यसले गर्दाखेरि उहाँको जुन कारबाही थियो, जुन काम गर्ने तरिका थियो, it was totally arbitrary and undemocratic. त्यसले गर्दा we are compelled to expel him from the party with heavy heart. तर जहाँ उहाँले पत्रकार सम्मेलन राखेर हामीमाथि आक्षेपहरू लाउनुभयो हो कि, त्यो आक्षेपहरूमा घृणा थियो हामीप्रतिको उहाँको तुच्छ विचार थियो हो कि, अब यति साह्रो हेट्रेड थियो हो कि, प्रताप खातीले गोर्खालीग भन्दा चाहिँ नजानु भन्नेसम्म थियो। अनि उहाँहरूले यति चाहिँ बुझ्नुपर्छ, यो गोर्खालीगको मालिक कोही पनि छैन, प्रताप खाती पनि मालिक होइन। हामीले एउटा कमिटमेन्ट देखाएर अघि मिना सुब्बा, अमित भाइ, हाम्रो सुरेश, माइकल भाइहरू, प्रवेश भाइहरू, एम प्रसाद आचार्य, हामीले एउटा हाम्रो कुरा के छ, राजनीति गर्दा सिद्धान्तमा राजनीति गर्नुपर्छ, राजनीति गर्दा एउटा कमिटमेन्ट हुनुपर्छ, राजनीति गर्दा साँचो बोलेर गर्नुपर्छ र नीतिमा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो सांगठनिक गतिविधिलाई तीव्र पार्दै समष्टि भ्रमणको सुरुवात गरेका छन्। आफ्नो छड्के समष्टि भ्रमणको क्रममा अजय एडवर्ड पोखरेबुङ नागरी समष्टि पुगी विभिन्न शाखा प्रशाखाका प्रतिनिधि साथै जनतालाई पनि भेटवार्ता गरेका छन्। स्थानीय बासिन्दाहरूको हालखबर सोधपुछ गरी के कस्तो समस्याहरू छन् र गोरामोमोले के कस्तो सहयोग पुर्याउन सकिन्छ, वर्तमान कोरोना भाइरस अनि बर्खायामको प्रकोपलाई मध्यनजर गर्दै जनतासँग सिधा सम्पर्क गरेको मिडिया सेल प्रभारी दिनेश साङपाङले जानकारी दिएका छन्। समष्टिका प्रतिनिधिहरू, कार्यकर्ताहरू ब्रान्च अध्यक्ष अजय एडवर्डको समष्टि भ्रमणले अति नै उत्साहित बनेको साथै उक्त भ्रमणले पोखरेबुङ नागरी समष्टि अझ बलियो भएर जाने समष्टिका प्रतिनिधिहरूले जानकारी दिएका छन्। भ्रमण गरेका शाखा प्रशाखाहरूमा सांगठनिक गतिविधिहरू विषय लिएर चर्चा परिचर्चा गरिएको साथै आउँदो दिनहरूमा गोरामोमो अध्यक्ष मन घिसिङले चाँडै नै राजनैतिक कार्यक्रमहरूको घोषणा गर्ने ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो प्रतिनिधि अनि कार्यकर्तालाई जानकारी गराएका छन्। उक्त भ्रमण अवधि गोरामोमो केन्द्र कार्यालय प्रवक्ता वाई लामा, सुखिया माने भन्ज्याङ समष्टि सभापति फुर्तेम्बा भोटिया, गोरामोमो दार्जिलिङ टाउन कमिटी उपसभापति रवि अरोरा, समष्टि सचिव मनोज राई, समष्टि युवा एकाइ सभापति तरुण राई साथै प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
कालेबुङ एनजीओ नेटवर्कको बिहिबार सभा सम्पन्न भएको थियो। उक्त सभामा क्षेत्रका दुईवटा नयाँ संस्थाहरूलाई सदस्यता प्रदान गरिएको थियो। नयाँ सदस्य ग्रहण गर्ने संस्थाहरूमा एक उपकार सेवा संस्था अनि अर्को चिल्ड्रेन्स फेथ होम रहेको छ। यसका साथै एनजीओ नेटवर्कको नयाँ सचिव अनि सहसचिवको निम्ति पनि पदाधिकारी चयन गरिएको सभापति निर्यस मुखियाले जानकारी दिएका छन्।
र हाम्रो जुन चाहिँ यो हाम्रो काङ्गन कालिम्पोङ एनजिओ नेटवर्कको सङ्गठनिक आज हाम्रो बैठक जुन चाहिँ महिनावारी हुन्छ हाम्रो, र हरेक महिनाको तेस्रो बिहिबार हाम्रो काङ्गनको यो सधैँ एउटा जेनरल मिटिङ हुन्छ हाम्रो। र हाम्रो जेनरल मिटिङमा हामीले विशेष गरी हामीले काङ्गनले कसरी के गर्नुपर्ने, हाम्रो जनता समक्ष हामीले कसरी एउटा अम्ब्रेला अर्गनाइजेसन, हामीले एभ्री इन्डिभिजुअल अर्गनाइजेसन त हामी आफ्नो क्षेत्रमा हामी आफ्नो काम निरन्तर सालभरि नै हामीले काम गरिरहेछौँ। तर त्यसमा थप अझै हाम्रो जुन चाहिँ अझै ठुल्ठुलो जति समस्याहरू आउँछ, जस्तै यस्तै कोभिड आउँछ, जस्तै मनसुनले गर्दा जति पनि बर्खाले गर्दा क्षति पुर्याउने जति हाम्रो जनसाधारणमा जति धेरै समस्याहरू हुन्छ र यसका लागि पनि र यस्तै कोभिडले गर्दाखेरि रिलेटेड अरू पनि बिमारीहरू के के छ त्यसलाई हामीले के गर्नु सक्छ र हामी एज अ अम्ब्रेला अर्गनाइजेसन हामी एकाअर्कातर्फ पनि कसरी कोअर्डिनेसन गर्नु सक्छौँ होइन, कामको क्षेत्रमा कोअर्डिनेसन कसरी हुन्छ र कसरी हाम्रो कन्फ्लिक्ट काममा पनि हामीले कन्फ्लिक्ट कसरी यसलाई प्रिभेन्ट गर्नु सक्छौँ, त्यो सबै सन्दर्भमा हाम्रो हरेक महिना हामी बसेर आज हामी बसेको थियौँ र सबै हाम्रो मेम्बर अर्गनाइजेसन्सहरू आज 20वटै मेम्बर अर्गनाइजेसन्सहरू आज उपस्थित हुनुहुन्थ्यो यहाँनिर। र त्यसमा 20वटामा आज हाम्रो दुईवटा नयाँ अर्गनाइजेसन्सहरू जस्तो चिल्ड्रेन्स फेथ होम र उपकार सेवा संस्था पनि हामीसित आज जोडिनु भएको छ र उहाँहरूलाई हामीले स्वागत पनि गऱ्यौँ। र यसरी नै हामीले फेरि आज भोलिदेखि फेरि हामीले कसरी काम गर्ने, के काम गर्ने त्यसको लागि हामीले गऱ्यौँ। र अब विशेष गरी हाम्रो आज सेक्रेटरी र जोइन्ट सेक्रेटरीलाई पनि हामीले नयाँ नियुक्त गरेको छौँ र हामीले एउटा फर्मल इलेक्टेटिभ उस प्याटर्नमा उहाँहरूलाई हामीले नोमिनेट गरेर हाम्रो दुईजना बहिनीहरूलाई उहाँहरूले यो भार लिनुभएको छ र हामीले यसरी नै एउटा यङ डाइनामिक हाम्रो एनर्जेटिक हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूसित उहाँहरूको आशामा हामीले धेरैवटा राम्रो कामहरू गर्नु आशा गरेको छौँ।
अनुज्ञालय डीएसएसएस दार्जिलिङ तथा स्पन्दन स्वनिर्भर समूहको संयुक्त तत्वावधानमा मंगरजोङ निजगाउँ ग्राम सुधार समाज भवनमा क्षेत्रका बालबालिकालाई लिएर एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा यहाँका करिब 10 घर परिवारका बालबालिकालाई उक्त एनजीओद्वारा राहत सामग्री पनि वितरण गरियो। शिक्षक दिपेन प्रधानले सञ्चालन गरेको कार्यक्रममा दर्शन राईले आजका बालबालिकाहरूलाई हामीले कसरी सुरक्षा दिनुपर्ने हो त्यसबारे प्रकाश पारेका थिए भने समाज सभापति डीके मोक्तानले पनि आफ्नो मन्तव्य राखेका थिए। कार्यक्रममा बालबालिकाहरूलाई हौसला र जोस प्रदान गर्न हेतु चिल्ड्रेन्स क्लब पनि गठन गरिएको थियो।
यो पोखरेबुङमा क्षेत्रमा चाहिँ यो एनजिओ त धेरै प्रकारको हामीले देखिरहेको छ होइन, आफ्नो आफ्नो काम पनि गरिरहेको छ, तर यो कुरा चाहिँ हाम्रो लागि पनि नयाँ हो र तपाईँहरूको लागि पनि नयाँ हो। पोखरेबुङमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि नानीहरूलाई विषय लिएर काम गर्ने एनजिओ चाहिँ थिएन। र अनुकलय जुलाई 2019मा चाहिँ अनुकलयको चाहिँ यो पोखरेबुङ एरियामा चाहिँ प्रोजेक्ट पास भएको। र एउटा कुरा तपाईँहरूले जान्नुहोस् कि कुनै पनि जग्गामा जब एउटा स्किम होस् या प्रोजेक्ट होस्, पास हुनुको पछि धेरैवटा कारणहरू हुन्छ। र हाम्रो क्षेत्रमा चाहिँ के भयो भने तपाईँहरूले सुन्नुभएको छ हाम्रो छ नि अहिले।
पोखरेबुङ चामुङ समष्टि अन्तर्गत रहेको सम्पूर्ण क्षेत्रका युवा जमातको सक्रियतामा सम्पन्न सभाबाट अराजनैतिक सामाजिक संस्था पोखरेबुङ एकता परिवार गठन गरिएको छ। हाटबजार सार्वजनिक भवनमा दिपेन राईको अध्यक्षतामा सम्पन्न सभाबाट उक्त संगठन गठन गरिएको सरोज तामाङले बताएका छन्। तिनले जनाए अनुसार कन्टिजेन्ट म्यानुअलमा कार्यरत कर्मचारी समूहले विगत दिनमा संगठन सदस्यको परिवारमा परेको संकट अवधि सांगठनिक रूपमा कुनै सहयोग गर्न नसकेको अनि समष्टिभित्रका सदस्यलाई परेको संकट अवधि तिनीहरूले एकजुट भएर सहयोग गरे तापनि उक्त सहयोग सांगठनिक रूपले भने नरहेको बताएका छन्। यस्तै स्थितिमा आफूहरू सरह साधारण कर्मचारी रहेको सदस्यगण वा परिवारमा परेको संकटमा सहयोग गर्न पोखरेबुङ एकता परिवार गठन गरेको बताउँदै तामाङले संगठन संयोजक रूपमा दिपेन राई, पुरन रसाइली, अमिर राई तथा अन्यलाई चयन गरेको बताएका छन्। संयोजकले आगामी 20 दिनभित्र पुनः सभा डाकेर पूर्ण रूपमा कमिटी गठन गर्ने भएका छन् भने संगठनले आगामी शनिबार पोखरेबुङ बजार सेनिटाइज गर्ने सभाले निर्णय लिएको पनि तिनले जनाएका छन्।
यो पोखरेबुङ सार्वजनिक भवनमा हामी यसरी सबैजना हाम्रो सर्कलका साथीहरूलाई बोलाएर आज हामीले एउटा अराजनैतिक सामाजिक संस्थानलाई गठन गरेका छौँ, जसको हामी सम्पूर्ण बसेर एउटा नामकरण गऱ्यौँ, जसलाई पोख्रेबुङ एकता परिवार भनिकन हामीले यसलाई नामकरण गऱ्यौँ। अनि नामकरण गरिसकेपछि अझै हाम्रो थुप्रै साथीहरू छन् जसलाई हामीले बोलाउनु पर्छ, यसरी हामीले एक जग्गा ल्याएर काम गर्नुपर्छ। त्यही कारण हामीले यस सङ्गठनलाई कोअर्डिनेटको रूपमा, संयोजकको रूपमा हामीले 3-4 जना यसरी हामीले चयन गरेका छौँ, जसमा पुरन रसाइली, अमिर राई, दिपेन राई र लगायत यहाँ सम्पूर्ण उपस्थित भएका साथीहरूलाई चयन गरेका छौँ र उहाँहरूलाई हामीले 20 दिनको टाइम दिएका छौँ। यो 20 दिनको टाइम अवधिमा उहाँहरूले फेरि एउटा नयाँ सङ्गठन गर्नेछ। सङ्गठनलाई बलियो बनाउनको निम्ति उहाँहरूलाई यो टाइम दिएका छौँ। हाम्रो उद्देश्य यही हो कि हाम्रो कुनै पनि हामी राजनैतिकपट्टि हामी जाँदैनौँ, हामी अराजनैतिक प्रकारले हामीले काम गर्नेछौँ। राजनैतिक आफ्नो जग्गामा छ, पार्टी आफ्नो जग्गामा छ। हाम्रो यो सङ्गठन एकअर्कालाई सपोर्ट गर्नको लागि, दुःख पर्दा सुख पर्दा एकअर्कालाई सहयोग गर्नको लागि हामीले यस जुन सङ्गठनलाई हामीले गठन गरेका छौँ। र यो सङ्गठनले आगामी शनिबारको दिन यो पोख्रेबुङ परिसरमा पूर्ण रूपले सेनिटाइज गर्ने एउटा निर्णय लिएको छ, जसलाई हामीले समय तोकेका त छौँ, तर फेरि पनि एउटा सानो बैठक बसिकन कसरी गर्ने, कताबाट गर्ने र कस कसलाई जानकारी दिने, यी सबै कुरा गरेपछि फेरि हामी यस पोख्रेबुङलाई पूर्ण रूपमा सेनिटाइज गर्नेछौँ।
जुलाई महिनाको पहिलो सातादेखि दोस्रो सातासम्म सम्पन्न 10 दिने मिक्स च्यालेन्ज दौड प्रतियोगितामा रिम्बिक भेगका धावक तेन्जिङ छेम्बो शेर्पाले तेस्रो स्थान हासिल गर्दै रिम्बिकको नाम उच्च राखेका छन्। उक्त प्रतियोगितामा दार्जिलिङ क्षेत्रका विभिन्न धावकहरूले दौडमा सहभागी बनेका थिए भने रिम्बिक क्षेत्रका एकमात्र धावक रिम्बिक ट्रायल रनका सदस्य तेन्जिङ छेम्बो शेर्पाले सहभागी जनाएका थिए। उनले यस प्रतियोगितामा जम्मा 495.9 किलोमिटर दौड लगाएको थियो भने उनले प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल बनेका छन्। उक्त प्रतियोगितामा पहिलो जितेन छेत्री, दोस्रो आशिष सुब्बा अनि तेन्जिङ छेम्बो शेर्पाले तेस्रो स्थानमा आउन सक्षम बनेका हुन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।